यहाँहरू सबैलाई नमस्ते। मिरमिरे उज्यालोको साथमा तपाईँहरू सम्पूर्णलाई नमस्कार छ र दर्शन ढोक छ।
नमस्ते, ढोक गरेँ।
र यो लक्ष्मी युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गरिदिनु होला। हामीलाई धेरै माया गर्नुभएको छ, अझै माया बढाइदिनु होला। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले हाम्रो भिडियोलाई एकदम माया गरेर एकदम सेयर गरिदिनु होला। तपाईँहरूलाई धेरै धेरै विनम्र आग्रह गर्न चाहन्छु र
सम्पूर्ण मेरा टिकटक, फेसबुक, युट्युब साथीहरूलाई पनि धेरै धेरै हामी जुम्लाको तर्फ, जुम्लाबाट गरी कुराको तर्फबाट धेरै धेरै माया अनि शुभ बिहानी है, धन्यवाद पनि।
धेरै धेरै माया अनि शुभ बिहानी अनि धन्यवाद दिन चाहन्छौँ। यही त सुख दुःख कठै बरियो, क्या लिनु छ क्या दिनु छ, मरिजाने चोला, काग बास्यो सल्लीका टुप्पा, काल्च्या बास्यो खोला भन्ने हुन्छ एउटा हाम्रो गाना। काल्च्या बास्यो खोला के स्वर मिठो होला नहोला त अनि दिने कुरो त दिइहाल्छु नि त, के भयो त। हेर्नुहोस् दाजुभाइ तथा दिदीबहिनी, यही कारणले म पछि परेको हुँ।
सेम काग कराज माने
हेर्नुहोस् अहिलेसम्म म त कति हौ कति गीत निकालेर रेकर्डिङ गरेर म त पुरै फेमस हुने हौँ।
अहिलेसम्म कति
यही मैला लाग्दा म धेरै पछि परेँ। हेर्नुहोस्, गाउन लाग्यो मुख थामिदिन्छ, नुहाइन लाग्यो खुट्टा बाँधिदिन्छ, हाँइन लाग्यो ओठ चिम्ग गर भन्ने छ। म अगाडि कहाँबाट बढ्नु हजुर, यस्तो छ, जहिले पनि पछाडि छु हजुर।
पछाडि यही पछाडि छुन् नेतामा उठे यसले उड्न दिन।
के गर्नु, नेता त कुरा नहर, पैसा भएन नि, पैसा भइदियो त म त नेताभन्दा बेथा पनि हुन्थेँ होला। पैसाले गर्ने हो नेता।
उठ जाउँ अब।
के गर्नु, दुःख मानि के गर्नु त, जाउँ। दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले तपाईँलाई एकचोटि हाँस ठट्टा मजेउरी पनि दिएका छौँ र यो बिहानी शुभ बिहानीको यो मकै बारीमा आएर हामीले तपाईँलाई जुम्लाको मकै यतै भएको छ, पानी परेको छैन।
त्यो तलको यो हाम्रो के अरे कुन हिमाल अरे,
तल हामीले यो तल यो भन्छ ठाकुरज्यू जाने हिमाल हामीले देखाएका छौँ। जुन ठाकुरज्यू भनेका सबभन्दा ठुला देवता हाम्रा जुम्लाका ठाकुरज्यू, बिष्टज्यू, गिरिदह, सङ्केदह, हुर्केदह भन्ने त्यतै पाटनमा बस्छ, हेर्छ गुम्बा पनि पाइन्छ।
उठ क्या जाउँ
ड्युटी दिख्या त्यही रिस उठ्या हो क्या मन, अरू केही होइन हजुर। रिसायो नसोध्नु होला, म त्यति रिसाउने मान्छे पनि होइन। कहिलेकाहीँ यस्तै हाँसठट्टा टाइलाएको छु। आज स्कुल जाउँला भनेको स्कुल जति बन्द भइगयो। के भन्ने समस्या छ हजुर, सरकारले यो गर्नु नगर्नु गरिरहेको छ। के भन्ने बसिकन तलब खा भन्नु, बसिकन तलब खान मेरो मन मान्दैन हजुर। भोलि हाजिर क्यारी दिने ऊ क्यारी दिने भनिकन आएपछि जिल्ला शिक्षा कार्यालय पनि जाउन खोजिएको छु।
काम गरे बानी।